आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुको माझमा एउटा जडिबुटी औषधि लिएर उपस्थित भइसकेको छु। सदाझै तपाईहरुको माझमा मैले हरेक जडिबुटी औषधिहरूको बारेमा जानकारी दिँदै गइरहेको छु। त्यसै क्रममा आज पनि एउटा जडिबुटीको औषधि हजुरहरूको माझमा लिएर आएको छु। जडिबुटी रहेको छ जुन एलर्जीको लागि। एलर्जी जस्तै हरेक ठाउँमा चिलाउँछ, खुट्टा अथवा हातहरूमा, यस्तो घाँटीहरूमा हैन, अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूमा एकदमै चिलाउने, चिलाएर एकदम सताउने हैन, त्यस्तो प्रायलाई भइरहेको हुन्छ। र त्यसको लागि के गर्नुपर्छ र कुन औषधि सेवन गर्नुपर्छ अर्थात् कुन औषधि लगाउनुपर्छ, यसको बारेमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यो एलर्जीको औषधि चाहिँ एउटा जडिबुटी रहेको छ। यो चाहिँ जडिबुटी हो। यो चाहिँ हाम्रो नेपालमा चाहिँ प्रशस्त मात्रामा पाइने गर्दछ। कुनैले चाहिँ यो कतिपय ठाउँमा चाहिँ पहाड एरियातिर यसलाई अर्कै नामले पनि चिन्दछन्। तर प्राय चिन्ने भनेको चाहिँ यो जडिबुटीलाई हलहले भनेर पनि चिनिन्छ। प्रायले हलहले भनेरै चिनिन्छ प्राय जसो। भनेपछि गाउँले भाषामा चाहिँ यसलाई ठ्याकुला पनि भनिन्छ, ठ्याकुला भनेर पनि चिन्ने गर्दछन्। यो जडिबुटी चाहिँ मजाले यो चाहिँ प्रशस्त मात्रामा पाइन्छ यो चाहिँ। र प्राय मान्छेहरूले चाहिँ यसलाई हलहले अथवा ठ्याकुला भनेर पनि चिनिन्छ। र यसलाई चाहिँ खाने होइन, यसलाई चाहिँ लगाउने हो। यसलाई मजाले पिसेर कुटेर हैन, कुटेर यसको रस निकाल्नुपर्छ। यसमा चाहिँ पानी हाल्न हुँदैन। यसको जरो यो चाहिँ खास माथिको होइन, यो यसरी भित्रको जरो निकालेर यसको जरो चाहिँ एकदम गाजरको जरो जस्तै, गाजर जस्तै गरेको जरो हुन्छ यसको। त्यो गाजर जस्तै जरोलाई चाहिँ मजाले कुटेर यसको रस चाहिँ जहाँ जहाँ चिलाउँछ त्यहाँ चाहिँ लगाउनुपर्छ यसलाई। जस्तै बेलुका सुत्ने बेलामा मजाले लगाएर एकचोटि राम्रोसँग धोएर, साबुन लगाउन हुँदैन, यो एलर्जी भएको ठाउँमा साबुन लगाउन हुँदैन। सकेसम्म चाहिँ हल्का मनतातो पानी नुन लगाएर मजाले धोएर चाहिँ साँझ खाना खाइसकेपछि मजाले एकचोटि साफ गरेर अनि सुक्खा बनाएर यसको रस चाहिँ मजाले लगाउनुपर्छ, लगाएर सुत्नुपर्छ। दैनिक रूपमा तपाईहरुले त्यस्तो गरेर लगाउनु भयो, औषधि लगाउँदै जानुभयो भने लगभग तपाईँको जस्तो सुकै एलर्जी भए पनि हप्ता 10 दिनमा चाहिँ क्लियर भएर आउँछ र एकदम राम्रो हुन्छ। जस्तै कुनैको दाँत जस्तो हुन्छ नि त, एलर्जी चिलाएर फोका पर्ने अनि कनाउँदा कनाउँदा छाला उप्किने, त्यस्तै एलर्जी पनि हरेक किसिमको हुन्छ। जस्तै दाँत जस्तो, यो त ओहो दाँत हो क्या हो हैन, यो त अर्कै रोग हो क्या हो, मेरो यो छाला सम्बन्धीमा हस्पिटल जानु पर्यो, छाला सम्बन्धीमा देखाउनु पर्यो, छाला सम्बन्धीको डाक्टरलाई देखाउनु पर्यो भनेर धेरै मान्छेहरू आत्तिन्छन्। आत्तिनु पर्दैन, यसको पनि औषधिहरू हुन्छ हैन। र त्यसको औषधि चाहिँ यही नै हो, हलहले। र प्रायले चाहिँ यो ठ्याकुला भनेर पनि चिन्ने गर्दछन्। तपाईहरुले चाहिँ यो औषधि चाहिँ लगाउने सुरु गर्नुभयो भने छिटै नै ठिक हुन्छ। आजलाई जानकारी यति मात्र। फेरि बाँकी औषधिहरू, केही औषधिहरू जडीबुटीहरू मैले भेटाएँ भने, जुन मलाई थाहा भएको औषधिहरू मैले फेरि भेटाएँ भने तपाईहरुको माझमा फेरि पनि उपस्थित भएर औषधिको बारेमा जानकारी दिने नै छु भन्ने बाचा गर्दै अहिलेलाई भने बिदा चाहन्छु। धन्यवाद।